साथै फर्स्ट एड म्यानेजमेन्ट अफ होइन फ्र्याक्चर केसको चाहिँ हाम्रो के हुन्छ, फर्स्ट स्टेप इमोबिलाइजेसन हुन्छ, जुन चाहिँ हाम्रो बारम्बार सोधिसकेको छ यो क्वेसन। हेर्नु त साथीहरू, पुनः चाहिँ हाम्रो फर्स्ट एडमा होइन BMP and first aid, first aid र बिएमपीमा हेर्नु त। ल, बिएमपी एन्ड फर्स्ट एडमा आज हामी फेरि कन्टिन्यू गरौँ है। लगभग पेज नम्बर 3 को होइन, पेज नम्बर 3 देखि चाहिँ हाम्रो फेरि आज कन्टिन्यू हुन्छ क्लास। ल, पेज नम्बर 3 को चाहिँ तपाईँको गोल्डन पोइन्टको फ्र्याक्चरको प्राथमिक उपचारको मुख्य उद्देश्य के हुन्छ होइन, के भन्छ भने मेन एम्स अफ होइन फ्र्याक्चर। ल, main aims of first aid of fracture होइन, फ्र्याक्चरको फर्स्ट एडको मुख्य उद्देश्य के हुन्छ भने नि इमोबिलाइजेसन। इमोबिलाइजेसन मतलब त्यो पार्टलाई इमोबिलाइजेसन गरेर राख्नु होइन। तर ट्रिटमेन्टको मुख्य उद्देश्य के हुन्छ? यो त प्राथमिक उपचारको मुख्य उद्देश्य भयो के। प्राथमिक उपचारको मुख्य उद्देश्य, उपचारको मुख्य उद्देश्य भयो तपाईँको इमोबिलाइजेसन होइन। इमोबिलाइजेसन भयो, पार्टलाई हलचल हुन नदिने, अस्थिर राख्ने होइन। तर उपचारको मुख्य उद्देश्य के हुन्छ? फ्र्याक्चरको उपचारको मुख्य उद्देश्य के हुन्छ? मुख्य उद्देश्य, उपचारको मुख्य उद्देश्य हुन्छ restoration of function, restoration of function भन्छ के, मतलब पुरानो अवस्थामा ल्याउने के, फ्र्याक्चर पार्टलाई पहिलाको अवस्थामा ल्याउने, पहिलाको अवस्थामा ल्याउने है, ल्याउने मुख्य उद्देश्य हुन्छ फ्र्याक्चरको। त्यो कुरा बुझ्नु पर्यो है त। ओके, त्यही कुरा भनेको छ। अनि ब्लिडिङ कन्ट्रोल गर्ने सबभन्दा बेस्ट मेथड होइन र भनेको छ तपाईँको गोल्डन पोइन्टको 67 नम्बरमा, सरी 68 नम्बरमा ब्लिडिङ रोक्नको लागि प्रभावकारी मोस्ट इफेक्टिभ होइन अथवा best method of bleeding control होइन। ब्लिडिङ कन्ट्रोलको सबभन्दा बेस्ट मेथड के हुन्छ त? एक नम्बरमा डाइरेक्ट प्रेसर लेख्ने होइन, direct pressure on the bleeding point, जहाँबाट ब्लिडिङ भइरहेको छ त्यो पोइन्टमा सबभन्दा पहिला प्रेसर दिए थिचेर राख्ने होइन, डाइरेक्ट प्रेसर। जस्तै यहाँबाट ब्लिडिङ भइरहेको छ, यहाँ थिचेर राख्ने एकछिन होइन। अर्को हुन्छ युज अफ ब्यान्डेज है, ब्यान्डेज अप्लाई, ब्यान्डेज होइन। अर्को चाहिँ इलिभेट the part अथवा अर्को भने टर्निकेट, युज टर्निकेट, टर्निकेटको पनि प्रयोग गर्छ। र अर्को चाहिँ तपाईँको elevate the part, elevate the part, जुन पार्टमा चाहिँ तपाईँको त्यो ब्लिडिङ भइरहेको जुन पार्टबाट त्यो पार्टलाई अलिकति माथि होइन, हार्ट लेभलभन्दा माथि पनि उठाएर राख्नुपर्छ ताकि ब्लिडिङ कम हुन्छ होइन। तर सबभन्दा फर्स्ट चोइसमा चाहिँ ब्लिडिङ भएको ठाउँबाट प्रेसर दिने, त्यसपछि ब्यान्डेजको प्रयोग गर्ने, टर्निकेटको प्रयोग गर्ने, पार्टलाई उठाएर राख्ने, यो सबै हो ब्लिडिङ कन्ट्रोल गर्ने मेथड सबै हो। तर हामी सबभन्दा बढी राम्रो इफेक्टिभ प्रभावकारी पहिला ब्लिडिङ पोइन्टमा प्रेसर दिने, छैन भने ब्यान्डेज, यसमा चाहिँ ब्यान्डेज दिएको छ। र सबभन्दा पहिला त ब्लिडिङ पोइन्टबाट त्यो ठाउँमा चाहिँ हामी प्रेसर दिएर रोक्ने होइन, हुँदैन भने त्यसपछि ब्यान्डेज। ब्लिडिङ कन्ट्रोल गर्ने सबभन्दा बेस्ट मेथड के भयो? Direct pressure on the bleeding point भन्छ। अब most common poisoning in Nepal सोधेको छ होइन, most common poisoning in Nepal.
ल, पोइजनको अलिकति, पोइजनिङको अलिकति हामी हेरौँ त साथीहरू। ल, पोइजनिङ टपिकको चाहिँ अलिकति हेरिहालौँ। ल, पोइजनिङ आयो। ल, पोइजनिङको अलिकति हेरिहालौँ त, अनि एकदमै सजिलो हुन्छ यता। ल, बर्नको हिजो भनिदिएको छु, फ्र्याक्चरको पनि हिजो भनिदिएको छु है। अर्को चाहिँ तपाईँको उता अस्ति ब्लिडिङ अथवा हेमरेजको पनि भनिदिएको छु है। र आज पोइजनको आएको छ। यहाँबाट हेर्नु त, 71 नम्बरमा के भन्छ? 71 नम्बरमा के भने अर्गनोफस्फोरस पोइजन, मसरुम पोइजनमा प्युपिल कन्स्ट्रिक्ट हुन्छ। Most common poisoning Nepal in adult organophosphorus poisoning, most common poisoning children and old age kerosene poison होइन। अर्थात् पोइजन टपिकबाट तपाईँको होइन, पोइजनिङ टपिकबाट चाहिँ यहाँ दिएको छ है। ल, सबभन्दा पहिला त स्टडी अफ एबाउट पोइजन होइन, स्टडी एबाउट पोइजन, पोइजनको बारेमा अध्ययन गर्ने शास्त्रलाई के भन्छ? टक्सिकोलोजी भन्छ क्या। अर्को चाहिँ poisoning is a medico legal case, medico legal case छ। अर्थात् यो पोइजन भनेको मेडिको लिगल केस छ। यो केसमा पहिला प्रहरीलाई जानकारी गराउनु पर्छ। जुन जुन पनि मेडिको लिगल केस छ त्यो सबैमा चाहिँ, जति पनि मेडिको लिगल केस छ सबैमा प्रहरीले जानकारी गराउनु पर्छ। जस्तै मेडिको लिगल केसमा के के पर्छ? मेडिको लिगल केस कुन कुन केसलाई मेडिको लिगल केस भन्छौँ, अर्थात् कुन कुन केसमा प्रहरीलाई जानकारी गराउनु पर्छ उपचार गर्नुभन्दा पहिला होइन। एउटा त मेडिको लिगल केसमा चाहिँ हाम्रो के भयो? पोइजनिङ भयो, त्यस्तै ह्याङ्गिङ भयो, त्यस्तै आरटी भयो है, अर्को फिजिकल एसल्ट, यो इत्यादि सबै चाहिँ। अर्को चाहिँ ड्रोनिङ, ड्रोनिङ भनेको पानीमा डुब्नु, पानीमा डुब्नु। कसैले पानीमा डुबिसकेको छ त्यसलाई पनि उपचार गर्नुभन्दा पहिला प्रहरीलाई जानकारी गराउनु पर्छ है। यो सबैले हामी मेडिको लिगल केस भन्छौँ। जति केसमा प्रहरीलाई जानकारी गराउनु पर्छ त्यो सबै केसलाई मेडिको लिगल केस भन्छ। जस्तै ड्रोनिङ भयो, पोइजनिङ भयो, ह्याङ्गिङ अर्थात् झुन्डिएको छ नि, फाँसी लाग्छ, झुन्डिएको हुन्छ त्यो। अर्को रोड ट्राफिक एक्सिडेन्टहरूमा पनि त्यो भयो है। यो कुरा बुझ्नुपर्छ। र यसको चाहिँ कुरा गर्दाखेरि साथीहरू यसको कारण तिनवटा कारण रहेको छ क्या। पोइजनको तिनवटा कारण छ। कजेज अफ पोइजनिङ हेर्नु त, कजेज होइन, कजेज अफ पोइजनिङ, पोइजनिङको कतिवटा कारण रहेको छ त? तिनवटा। एक्सिडेन्टल, होमिसाइडल र अर्को चाहिँ सुसाइडल गरेर है। सुसाइडल तिन प्रकारको कज हुन्छ। एक्सिडेन्टल भनेको चाइल्डमा कमन होइन, चाइल्डमा कमन हुन्छ, अर्थात् अन्जानमा नजानिकन पोइजन लिइहाल्छ, त त्यो चाहिँ एक्सिडेन्टल भयो कि एक्सिडेन्टल कारण। यो होमिसाइडल जानी जानी अरूको ज्यान मार्ने उद्देश्यले चाहिँ पोइजन दिनु भनेको होमिसाइडल। अर्को सुसाइडल, आफ्नो ज्यान आफै मार्ने उद्देश्यले चाहिँ पोइजन दिनु, एडल्टमा कमन होइन। यसलाई सेल्फ पोइजन पनि भनिन्छ क्या, सेल्फ पोइजनिङ पनि भनिन्छ। एक्सिडेन्टल पोइजनलाई के भन्छ? सरी, सुसाइडल पोइजनलाई के भन्छ? सेल्फ पोइजनिङ पनि भन्छ। र यो चाहिँ कमन केमा हुन्छ? एडल्टमा हुन्छ। र एडल्टमा पनि 20 देखि 30 वर्षमा चाहिँ एकदमै कमन हुन्छ यो है, सुसाइडल पोइजन, सुसाइडल कज। त कारण तिनवटा भयो यसको, accidental, homicidal, suicidal. Physical assault भनेको जस्तै रेप केसहरू भयो होइन, त्यस्ता झै झगडाहरू भयो, त्यसलाई फिजिकल एसल्ट भन्छ। ल, त यो कारण भयो। तर तपाईँले सोधिन्छ मोस्ट कमन पोइजनिङ है, most common poisoning in child, चाइल्डमा सबभन्दा कमन पोइजन कुन हुन्छ त? केरोसिन। यो कारण छ, मोस्ट कमन कज सोध्यो भने है, Common cause of poison in children. त कमन कजमा एक्सिडेन्टल, तर सबभन्दा बढी कुन पोइजन गरिरहेको हुन्छ बच्चामा? बच्चाले सबभन्दा बढी कुन पोइजन खाइरहेछ त? केरोसिन पोइजन खाइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ है। अर्को चाहिँ most common poison in adult, most common poisoning in adult, एडल्टमा हुने सबभन्दा कमन पोइजनिङ कुन छ त? ओर्गानोफस्फोरस पोइजनिङ होइन। हेर्नुहोस्, कमन कजमा कुन छ त? प्रायः गरेर सुसाइड गर्छ मान्छे, सुसाइड त गर्छ, तर प्रायः गरेर कुन पोइजन खाएर सुसाइड गर्छ त? ओर्गानोफस्फोरस पोइजन। त कज सोध्यो भने suicidal cause, most common poisoning सोध्यो भने एडल्टमा कुन हुन्छ भने त ओर्गानोफस्फोरस पोइजन है। सबभन्दा कमन पोइजन कुन हुन्छ एडल्टमा भने ओर्गानोफस्फोरस पोइजन। त्यही क्वेसन भनेको छ 72 नम्बरमा त्यही छ, most common poisoning in Nepal. नेपालमा एडल्टमा सबभन्दा कमन पोइजनिङ कुन छ त? ओपिक पोइजन छ। त्यस्तै 73 नम्बर पोइन्टमा गोल्डन पोइन्टको के भनेको छ? Most common poisoning in children in old एजमा पनि यही छ है, चाइल्डमा पनि र ओल्डमा पनि केरोसिन नै रहेको छ है, ओल्डमा पनि त्यही र चाइल्डमा पनि केरोसिन। त्यस्तै तर most common cause of poison सोधेको छ त सुसाइडल कज, जुन चाहिँ 74मा रहेको छ। ल यस्तो बुझ्नु न, यस्तो बुझ्नु, सुन्नुहोस्, most common cause of poisoning in adult, एडल्टमा most common cause के छ? कज भनेको छ कज त सुसाइडल, तर मोस्ट कमन पोइजनिङ कज छैन, most common poisoning in adult, एडल्टमा हुने सबभन्दा कमन पोइजनिङ कुन छ त? ओर्गानोफस्फोरस पोइजनिङ हैन, ओपिक पोइजनिङ। त्यस्तै most common cause of poisoning in child, चाइल्डमा सबभन्दा कमन कारण के छ? त्यसमा चाहिँ हामी बच्चामा सबभन्दा कमन त कारणमा एक्सिडेन्टल, तर ओल्ड एजमा पनि सेम हुन्छ, ओल्ड एजमा पनि सेम, तर मोस्ट कमन कज कुन हुन्छ? सरी, मोस्ट कमन पोइजनिङ कुन हुन्छ? Most common poisoning in child, चाइल्डमा common poisoning कुन हुन्छ? केरोसिन पोइजनिङ कमन हुन्छ, बच्चामा केरोसिन पोइजनिङ कमन हुन्छ। तर मोस्ट कमन कज कुन हुन्छ त? तिनवटा कारणमध्ये एक्सिडेन्टल, नजानिकन अन्जानमा खान्छ बच्चा पोइजन हैन। त कज सोध्यो भने एडल्टमा कज सोधेको छ भने सुसाइडल, कमन पोइजनिङ सोधेको छ भने ओर्गानोफस्फोरस, बच्चामा र ओल्ड एजमा कज सोधेको छ भने एक्सिडेन्टल, तर मोस्ट कमन पोइजनिङ सोधेको छ भने केरोसिन हैन। त्यस्तो चाहिँ लगाउनु पर्छ है त। अर्को चाहिँ सेल्फ पोइजनिङ भनेर केलाई भन्छ? Self poisoning common in adult, self poisoning common in adult, किनभने आफै लिन्छ, सेल्फको मतलब आफै पोइजन लिन्छ। त केमा कमन हुन्छ? एडल्टमा। कति वर्षदेखि कति वर्ष त? 20 देखि 30 वर्षमा कमन हुन्छ सेल्फ पोइजनिङ अथवा सुसाइडल पोइजनिङ है, यो कमन हुन्छ। अर्को पोइजन कुन कुन रुटबाट लिन सकिन्छ साथीहरू? रुट अफ पोइजन कुन कुन रुटबाट पोइजन लिन सकिन्छ त्यो त सबैलाई थाहा छ हैन। जुन जुन रुटबाट औषधि लिन्छ, दबाई लिन सक्छ, ड्रग लिन सक्छ, त्यो त्यो रुटबाट चाहिँ रुट अफ पोइजन हेर्नु त, रुट अफ पोइजन, पोइजनिङ हुने रुट चाहिँ के के रहेको छ? एउटा भयो ओरल हैन, इन्जेसन, इनहेलेसन, पेरेन्टरल, डाइरेक्ट हैन। एउटा भयो इन्जेसन, इन्जेसन भनेको ओरल रुटबाट हैन। अर्को भयो इनहेलेसन, इनहेलेसन रुटबाट सुँघेर हैन। अर्को भयो इन्जेक्टेबल, इन्जेक्टेबल भयो। अर्को चाहिँ डाइरेक्ट कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्ट, कतिपय कन्ट्याक्ट हुने बित्तिकै पोइजन भइहाल्छ, कतिपय पोइजन यति डेन्जर हुन्छ हैन। त्यो चारवटा रुटको प्रयोग गर्छौँ पोइजन लिनको लागि।
सबभन्दा फास्टेस्ट भनेको फास्टेस्ट रुट पोइजनको पनि फास्टेस्ट इन्जेक्टेबल, इन्जेक्टेबल सबभन्दा फास्टेस्ट यो काम गर्छ। छिटो मर्नु छ भने इन्जेक्टेबल फर्ममा लिइहाल्नु होइन, कुरा सक्यो, छिटै भगवान्सम्म पुगिन्छ है। इन्जेक्टेबल भनेको फास्टेस्ट भयो होइन। ल, अर्को कतिपय पोइजनको यसमा कुन कुन एउटा इम्पोर्टेन्ट कुरा के छ भने कुन कुन पोइजनमा भोमिटिङ गराउनु हुँदैन त भोमिटिङ अथवा ग्यास्ट्रिक लभाज भन्छ के, gastric lavage contraindicated in gastric lavage अथवा भोमिटिङ कुन कुनमा कन्ट्रा, एउटा छ अनकन्सियस, ड्राउजी अथवा अनकन्सियस पेसेन्ट, जुन बिरामी एकदमै बेहोसमा छ, होसमा छैन र अथवा बेहोस हुने वाला अवस्थामा छ, ड्राउजी भनेको बेहोस हुने वाला अवस्था, त त्यस्तो अवस्थामा भोमिटिङ गराउनु हुँदैन। किनभने तपाईँले एनजी ट्युब लगाएर त्यसमा एनएस दिन्छ होइन, दिनुभयो बेहोसमा छ भने एनजी ट्युबको माथिबाट चाहिँ तपाईँको त्यो पेटबाट चाहिँ गइरहेको हुन्छ एनएस, अनि बिरामी होसमा आउँदैन भने भोमिटिङ गर्दैन, तर उसको जुन पेट अब फुल हुँदै गयो भने उता लङ्सतिर जाने सम्भावना बढी हुन्छ र त्यही भएर एस्पिरेटेड निमोनिया भइहाल्छ बिरामीलाई, झन् त्योभन्दा पनि डेन्जर कुरा भइहाल्छ, त्यही भएर दिँदैन है। अर्को चाहिँ कोरोसिभ पोइजन है। कोरोसिभ भनेको के, एसिड अल्कालिन, एसिड अथवा अल्कालिन पोइजन गरेको छ भने पनि गराउनु हुँदैन, एसिड खाएको छ भने, अल्कालिन खाएको छ भने गराउनु हुँदैन। अर्को छ पेट्रोलियम प्रोडक्ट है, पेट्रोलियम प्रोडक्ट पोइजन प्रोडक्ट, जस्तै केरोसिन भयो, केरोसिन होइन, पेट्रोल डिजल होइन, योहरू पोइजन गरेको छ भने पनि भोमिटिङ गराउनु हुँदैन, नत्र के भन्छ लङ्सतिर जान सक्छ र एस्पिरेटेड निमोनिया हुन सक्छ। त्यही भएर चाहिँ साथीहरू यसमा पनि भोमिटिङ गराउनु हुँदैन। अर्को कुरा के भनेको छ, यो त बुझ्नुभयो कुन कुनमा भोमिटिङ गराउनु हुँदैन अथवा ग्यास्ट्रिक लभाज गराउनु हुँदैन, ड्राउजी अथवा अनकन्सियस पेसेन्ट छ भने गराउनु हुँदैन भोमिटिङ अथवा gastric lavage। Corrosive poison, acid alkaline poison खाएको छ भने गराउनु हुँदैन। पेट्रोलियम प्रोडक्ट पोइजन अर्थात् केरोसिन, पेट्रोल, डिजेलहरू लिएको छ भने पनि गराउनु हुँदैन है। ल ओके, अर्को छ अर्को पोइजनको आएकै छ भने हामी अलिकति यसमा एन्टिडोट पनि लेखिहालौँ है साथी। एन्टिडोट, केही पोइजनको एन्टिडोटहरूबाट सोधिरहेको हुन्छ। ल यता छ पोइजन, टिप्नु होला है, पोइजन र एन्टिडोट। एन्टिडोट कुन कुन पोइजनको एन्टिडोट के के हुन्छ होइन। त ओपी पोइजनको एन्टिडोट, अर्गानोफस्फोरस पोइजनको एन्टिडोट एट्रोपिन अथवा पाम भन्छ है, प्रालिडक्सिम पाम, ठिक छ। त्यस्तै मसरुम पोइजनको एन्टिडोट होइन, एट्रोपिन, एट्रोपिन है, मसरुम पोइजनको पनि एट्रोपिन। र अर्को चाहिँ तपाईँको अर्गानोफस्फोरस पोइजनको पनि एट्रोपिन है। धतुरोको फिजियोस्टिग्मिन अथवा नियोस्टिग्मिन अथवा नियोस्टिग्माइन, नियोस्टिगमाइन भन्छ, फिजियोस्टिगमाइन, नियोस्टिगमाइन धतुरो पोइजनको एन्टिडोट है। अल्कोहल पोइजनको एन्टिडोट इथानोल, इथानोल। पारासिटामोलको होइन, पारासिटामोल पोइजनको antidote N-acetyl cysteine, N-acetyl cysteine, N-acetyl cysteine. ल एनएसिटाइल पारासिटामोलको के हुन्छ साथीहरू? एनएसिटाइल सिस्टिन हुन्छ। अर्को चाहिँ धतुरो भयो होइन। ल अर्को चाहिँ मसरुमको, मोर्फिनको, मोर्फिन पोइजनको एन्टिडोट होइन, नालोक्सोन, नालोक्सोन हुन्छ। अर्को कार्बन मोनोअक्साइड पोइजनको होइन, कार्बन मोनोअक्साइड पोइजनको 100% अक्सिजन O2 इन्हालेसन गर्छ होइन। त मुख्य पोइजनहरूको एन्टिडोट तपाईँ यस्तो हेर्न सक्नुहुन्छ क्या साथीहरू। लेख्नु लेख्नु, लेख्दाखेरि के सलो सायद लेख्नु नि, यो बुस्टर क्लासमा त जस्ट रिभिजन हुन्छ नि, यो फास्टमै जान्छ, तपाईँहरू भिडियोबाट पनि हेर्न सक्नुहुन्छ। लेख्नुहोस्, लेख्न भ्याएन भने भिडियोबाट लेख्नु होला है। ल, अर्ग्यानोफस्फोरस पोइजनको एन्टिडोट एट्रोपिन, मसरुम पोइजनको एन्टिडोट एट्रोपिन, धतुरोको फिजोस्टिग्मिन अथवा नियोस्टिग्मिन, अल्कोहलको इथानोल, पारासिटामोलको एनएसिटाइल सिस्टिन, मोर्फिन पोइजनको नालोक्सोन, कार्बन मोनोअक्साइडको 100% अक्सिजन हैन। अर्को चाहिँ एमजिएसओ4 को चाहिँ एमजिएसओ4 पोइजनको एन्टिडोटको नाम के छ है भन्नु त साथीहरू? एमजिएसओ4 पोइजनको क्याल्सियम ग्लुकोनेट हैन। क्याल्सियम ग्लुकोनेट, एमजिएसओ4 पोइजनको एन्टिडोट क्याल्सियम ग्लुकोनेट। ल अब धेरै छ के, कति लेख्ने हैन, मेन मेन चाहिँ हामीले यस्तो सोध्छ, यतिको कम्तीमा लेख्नुपर्छ है त। ल अर्को चाहिँ एन्टिडोट भयो, केही पोइजनको एन्टिडोट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हैन। ल लेख्दै गर्नु है साथी, लेख्दै गर्नु। अर्को चाहिँ भोमिटिङ इन पोइजन अथवा gastric lavage, gastric lavage in poisoning case done as early as possible, as early as possible। के भन्छ, जति चाँडो सक्दो गर्नुहोस् है। एक नम्बरमा के भन्छ, एज अर्ली एज पोसिबल। तपाईँलाई सोधिन्छ पोइजन गरेर बिरामीहरू छ भने कुन कति घन्टाभित्रमा चाहिँ पोइजनको चाहिँ ग्यास्ट्रिक लभाज गराइसक्नुपर्छ, भोमिटिङ गराइसक्नुपर्छ, त जति चाँडो सक्दो। कि हामी वेट गर्ने 2 घन्टा 4 घन्टाको वेट गर्ने होइन, तर एज अर्ली एज पोसिबल छैन भने विदिन 1 घन्टामा चुज गर्ने है। आधी घन्टा भए पनि नचुज गर्ने, 1 घन्टा, 1 घन्टाभित्रमा गर्नुपर्छ। र म्याक्सिमम होइन, म्याक्सिमम तपाईँको 4 देखि 6 घन्टाभित्रमा गरिसक्नुपर्छ क्या। 4 देखि 6 घन्टाभित्रमा अर्थात् 6 घन्टाभित्रमा ग्यास्ट्रिक लभाज गरिसक्नुपर्छ है पोइजन केसमा। अर्को चाहिँ युनिभर्सल एन्टिडोट भनेको, युनिभर्सल एन्टिडोट भनेर केलाई चिनिन्छ? युनिभर्सल एन्टिडोट भनेको एक्टिभेटेड चारकोललाई भन्छ क्या। एक्टिभेटेड चारकोललाई युनिभर्सल एन्टिडोट भन्छ। यो कुन रूटबाट दिन्छ त? ओरल रुटबाट दिन्छ है, ओरल रुटबाट दिन्छ। अनि टेस्ट फर पोइजन है, टेस्ट फर पोइजन केसको कुनै प्रकारको टेस्ट गर्दैन, नत्र अल्ट्रासाउन्ड गर्छ, नत्र एक्सरे गर्छ, केही गर्दैन। टर्च लाइटको प्रयोग गर्छ है, टर्च लाइटको प्रयोग गरेर प्युपिल हेर्छ क्या, प्युपिल कन्स्ट्रिक्ट छ कि डाइलेट छ भनेर हेर्छ। त्यही भएर झुक्ने होइन। Test of poison case in poison केसको test for poison case, poison केसमा के जाँच गर्छ त? टर्च लाइटको प्रयोग गरेर प्युपिलको अवस्था हेर्छ क्या, आँखाको नानी कन्स्ट्रिक्ट छ कि डाइलेट छ। अब हेर्नु त, gastric lavage as early as possible, जति चाँडो सक्दो, छैन भने 1 घन्टाभित्रमा। युनिभर्सल एन्टिडोटको मतलब के हुन्छ? सबै प्रकारको पोइजनमा दिन मिल्ने, सबै पोइजनमा दिन सक्ने है। यो एसिड होस्, अल्कालिन होस्, जुन पोइजन होस्, तर ओरलबाट खाएको छ, मुखबाट खाएको छ भने हामी दिन सक्छौँ है। त्यसलाई के भन्छ साथीहरू? त युनिभर्सल एन्टिडोट है। ल ओके।
ल साथीहरू, टेक्निकल प्रब्लमको कारणले गर्दा बिचमा अलिकति डिस्टर्ब भएको छ है, don't worry. ल ठिक छ। ल अब हेर्नु त, यो टर्च लाइटको प्रयोग गरेर चाहिँ टेस्ट गर्छ। अर्थात् तपाईँको यसमा भन्नुको मतलब के छ भने नि, अब यसमा चाहिँ कुनै प्रकारको युएसजीहरू गर्दैन, टर्च लाइटको प्रयोग गरेर पिपिल कन्स्ट्रिक्ट छ कि डाइलेट छ। अब यो कुन कुन पोइजनमा पिपिल कन्स्ट्रिक्ट हुन्छ, कुन कुन पोइजनमा चाहिँ डाइलेट हुन्छ होइन। त पिपिल डाइलेट हेर्नु त, पिपिल डाइलेटेड इन कुन कुन पोइजनमा पिपिल डाइलेट हुन्छ त ABCDK formula छ। अल्कोहल पोइजनमा पिपिल डाइलेट, बार्बिचुरेटमा पोइजनमा डाइलेट हुन्छ, साइनाइड पोइजनमा पिपिल डाइलेट हुन्छ, धतुरो पोइजनमा पिपिल डाइलेट हुन्छ, केरोसिन पोइजनमा चाहिँ पिपिल डाइलेट हुन्छ है। त्यो यति पोइजनको नाम चाहिँ याद गर्नुपर्छ है। बाँकी सबैमा कन्स्ट्रिक्ट हुन्छ है, बाँकी सबैमा पिपिल के हुन्छ, कन्स्ट्रिक्ट हुन्छ भन्ने कुरा बुझ्नुपर्छ है। अर्को चाहिँ first aid management of poison case. हेर्नु त, first aid management of poison case, poison केसको फर्स्ट एड म्यानेजमेन्ट के गर्नु त? एक नम्बरमा इन्फर्म पुलिस, इन्फर्म पुलिस। एक नम्बरमा सबभन्दा पहिलो प्राथमिकता के हुनुपर्छ? प्रहरीलाई जानकारी गराउनु पर्छ। भाइटल साइन लिने हैन, त्यसपछि taking vital sign, taking vital sign, vital sign लिने। अर्को त्यसपछि ग्यास्ट्रिक लभाज गराउने, ग्यास्ट्रिक लभाज गराउने। अनि त्यसपछि के गर्नुपर्छ साथीहरू, हामी अर्को केही पनि गर्ने होइन, रेफर गरिदिने है। यति प्राथमिक उपचारमा यति कुरालाई महत्त्वपूर्ण ध्यान दिनुपर्छ। सबभन्दा पहिला प्रहरीलाई जानकारी गराउने, भाइटल साइन लिने, भाइटल साइन भनेको टेम्परेचर, पल्स, रेस्पिरेसन, ब्लड प्रेसरहरूको जाँच गर्ने, भोमिटिङ गराउने। ग्यास्ट्रिक लभाजको मतलब के, नाकबाट पाइप छिराएर एनजी ट्युब पाइप लगाएर होइन, अब एनएस दिएर भोमिटिङ गराउने होइन, ग्यास्ट्रिक लभाज त्यसलाई भन्छ। त्यसपछि हामी के गर्ने, सिम्टोमेटिक उपचारहरू गर्ने। अब पेट दुखिरहेछ पेन किलर दिने होइन, जे जे छ सिम्टोमेटिक उपचार गर्ने, अनि स्विङ गरेर रेफर गरिदिने है। प्राथमिक उपचार चाहिँ यस्तो गर्नुपर्छ। अब तपाईँलाई सोधिन्छ the first step of poison case management is, ल तपाईँ भन्नु त, the first step of poison case management is, poison case म्यानेजमेन्टको first step के हो त? इन्फर्म पुलिस अथवा कल the police है, इन्फर्म the police अथवा कल the police, प्रहरीलाई जानकारी गराउनु पर्छ है। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण रहेको छ है, इन्फर्म the police अथवा कल the police है त। ल साथीहरू, कमन फुड पोइजनमा कमन फुड पोइजन कुन हुन्छ भन्नु त? फुड पोइजनहरू पनि भइरहेको हुन्छ होइन। फुड पोइजनमा कमन कुन हुन्छ? फुड पोइजनमा कमन फुड पोइजन कुन छ? ल मोस्ट कमन फुड पोइजनिङ होइन त साल्मोनेला, साल्मोनेला फुड पोइजन सबभन्दा कमन फुड पोइजन छ होइन। फुड पोइजनमा सबभन्दा कमन भनेको साल्मोनेला फुड पोइजन कमन हुन्छ होइन। ल ओके, त्यही कुराहरू छ, अरू यसमा छैन। अनि के, अनि which vitamin deficiency is alcoholic patient? Alcoholic पेसेन्टमा कुन भिटामिन कमी हुन्छ? कुन भिटामिन कमी हुन्छ त? भिटामिन भन्नु त B1 होइन, थाइमिन, भिटामिन B1। जसले चाहिँ बढी रक्सी खान्छ उसमा चाहिँ कुन भिटामिन कमी हुन्छ? भिटामिन B1, थाइमिनको कमी हुन्छ है, थाइमिनको कमी हुन्छ। ल ओके, अब चाहिँ हामी अगाडि जाउँ है साथीहरू। अब तपाईँ गोल्डन पोइन्ट हेर्नु त, गोल्डन पोइन्टको हाम्रो 67 कति नम्बर थियो? पेज नम्बर 3 मा 67 नम्बरमा के छ? इलेक्ट्रिक Burn causes full thickness of burn, त्यो भइसकेको छ। इलेक्ट्रिक बर्नमा चाहिँ फुल थिकनेस अफ बर्न हुन्छ। 68मा के भन्छ? ब्लिडिङ रोक्नको लागि सबभन्दा बेस्ट प्रभावकारी मेथड ब्यान्डेज। त मैले तपाईँलाई अगाडि नै भनिदिएँ, सबभन्दा पहिला direct pressure on the bleeding point, bleeding पोइन्टमा pressure दिएर रोक्ने। त्यस्तै यो छैन भने ब्यान्डेज लगाउने, सेकेन्डमा ब्यान्डेज, थर्डमा टर्निकेट है, पेरिफेरल पार्टको लागि टर्निकेट बेस्ट। अर्को चाहिँ फ्र्याक्चर उपचारको प्राथमिक उपचारको मुख्य उद्देश्य के हुन्छ? इमोबिलाइजेसन the part. र फ्र्याक्चर उपचारको मुख्य उद्देश्य के हुन्छ? प्राथमिक उपचारको मुख्य उद्देश्य इमोबिलाइजेसन the fracture part, जुन चाहिँ 69 नम्बरमा छ। अनि 70 नम्बरमा के छ भने फ्र्याक्चर उपचारको मुख्य उद्देश्य रेस्टोरेसन अफ फङ्सन है, त त्यो भनेको छ। अर्को अर्ग्यानोफस्फोरस पोइजन, मसरुम पोइजनमा प्युपिल के हुन्छ? कन्स्ट्रिक्ट हुन्छ है। त डाइलेट लेखाइदिए, ABCDK, योमा चाहिँ प्युपिल डाइलेट हुन्छ आँखाको नानी। बाँकी जति आउँछ, अर्ग्यानोफस्फोरस आओस्, मसरुम आओस्, जे आओस्, सबैमा प्युपिल कन्स्ट्रिक्ट है। जुन चाहिँ दिएको छ यसमा 71 नम्बरमा अर्ग्यानोफस्फोरस मसरुममा प्युपिल कन्स्ट्रिक्ट हुन्छ है, बाँकी सबैमा कन्स्ट्रिक्ट हुन्छ। मात्र डाइलेट वाला याद गर्नु न, ABCDK, ABCDK, यसमा डाइलेट हुन्छ, बाँकी सबैमा कन्स्ट्रिक्ट लगाउने। अल्कोहल, बार्बिच्युरेट, साइनाइड, धतुरो र केरोसिन, यसमा प्युपिल डाइलेट हुन्छ, बाँकी सबैमा कन्स्ट्रिक्ट हुन्छ, याद गर्ने है। अर्को छ 73 नम्बरमा, 72 नम्बरमा हेर्नु त, most common poisoning in Nepal in adult, एडल्टमा नेपालमा अर्ग्यानोफस्फोरस। त्यस्तै 73 नम्बरमा छ, 73 नम्बरमा most common poisoning in children in old age, old age र चाइल्डमा चाहिँ केरोसिन पोइजन एकदमै ठिक छ। Most common cause of poison, poison हुनुको सबभन्दा प्रमुख कारण के छ? तिनवटा कारण थियो, एक्सिडेन्टल, होमिसाइडल, सुसाइडल। त्यसमा पनि तिनवटामा सबभन्दा मोस्ट कमन कज कुन छ भने सुसाइडल। सबभन्दा मोस्ट कमन कज के छ? सुसाइडल। र अर्को चाहिँ एडल्टमा पनि सुसाइडल हुन्छ, बच्चामा कमन कजमा चाहिँ के भन्छ एक्सिडेन्टल हुन्छ, त्यही कुरा भनेको छ 75 नम्बरमा। Most common cause of poisoning in children, poisoning हुनुको सबभन्दा प्रमुख कारण बच्चामा के छ? त्यो एक्सिडेन्टल कज। अर्को 76 नम्बरमा छ self poisoning common in adult, 20देखि 30 वर्षमा सेल्फ पोइजनिङ कमन 20देखि 30 वर्षमा चाहिँ कमन हुन्छ, अगाडि नै भनिदिएको छु, र एडल्टमा कमन हुन्छ है। अर्को छ लु लाग्दा शरीरको तापक्रम अत्यधिक बढेको हुन्छ है। 77 नम्बरमा के भन्छ भने लु लाग्दा हिट स्ट्रोक भन्छ। हिट स्ट्रोक हुँदाखेरि लु लाग्नु भनेको के? Heat stroke. त हिट स्ट्रोकमा शरीरको तापक्रम एकदमै बढेको हुन्छ। हिट स्ट्रोकमा शरीरको तापक्रम कति बढेको हुन्छ त? 103 degree Fahrenheit, more than 103 degree Fahrenheit तापक्रम हुन्छ क्या। कुनमा? हिट स्ट्रोकमा। लु लाग्दा शरीरको तापक्रम अत्यधिक मात्रामा बढेको हुन्छ। अर्को 78 नम्बरमा छ Wallace rule of 9 management of बर्नसँग सम्बन्धित छ। वेलेस रुल अफ 9 केसँग सम्बन्धित छ? पर्सेन्टेज अफ बर्न म्यानेजमेन्टसँग सम्बन्धित छ भने हिजो नै हामी कुरा गरिसकेका छौँ, जसमा चाहिँ हेड एन्ड नेक जलेको छ भने 9% होइन, सबै पर्सेन्टेज पनि लेखाइदिएको छु तपाईँहरूलाई है। अर्को 79 नम्बरमा के छ? 50% भन्दा बढी ब्लड लस भयो भने हार्ट फेलर भएर मान्छेको डेथ हुन्छ। जस्तै मानौ कि यस्तो बुझ्ने के साथीहरू, यो डेथ हुने कन्डिसन के छ हेर्नु त, डेथ हुने अवस्था के छ होइन। एउटा त के भन्छ भने 50% ब्लड लस भयो भने, ब्लड लस भयो भने मान्छेको डेथ हुन्छ है। अर्को चाहिँ 40% भन्दा बढी, मोर देन 40% अधिक बर्न भएको छ भने, बर्न भएको छ भने मान्छेको डेथ हुन्छ। ब्लड लस 50%, जस्तै 5देखि 6 लिटर मान्छेको शरीरमा ब्लड हुन्छ होइन। अब 3 लिटरभन्दा बढी गयो भने 50% भने मान्छेको डेथ हुन सक्ने सम्भावना छ। बर्नमा 40% भन्दा बढी बर्न छ भने मान्छेको मृत्यु हुन सक्छ है। त्यस्तै ठिक छ। अर्को चाहिँ सिभियर डायरियामा मोर देन 10% फ्लुइड लस भयो भने, फ्लुइड लस सिभियर डायरियामा हुन्छ क्या। सिभियर डायरियामा कतिभन्दा बढी फ्लुइड लस? सिभियर डायरियामा मोर देन 10% बढी फ्लुइड लस भएको हुन्छ। त्यस्तै नो डिहाइड्रेसनमा कति? सिभियर डायरियामा त्यति, नो डिहाइड्रेसनमा कति?
नो डिहाइड्रेसनमा चाहिँ लेस देन 5% बडी फ्लुइड लस भएको हुन्छ, बडी फ्लुइड लस हैन। अर्को चाहिँ तपाईँको सम डिहाइड्रेसनमा कति लस भएको हुन्छ? 5 देखि 10% हैन, बडी फ्लुइड लस हैन। सिभियरमा कति? 10 भन्दा बढी। अर्को चाहिँ सिभियर बर्नमा, सिभियर बर्न भन्नको लागि चाइल्डमा है मोर देन 10% भन्छ। एडल्टमा पहिला 15 थियो, अहिले 20% भन्दा बढी भयो भने हामी सिभियर बर्न भन्छौँ क्या। सिभियर बर्न भन्नाले हामी केलाई चिन्छौँ? एडल्टमा यदि 20% भन्दा बढी बर्न भएको छ भने सिभियर बर्न भनिन्छ। सिभियर डायरियामा के छ? 10% भन्दा बढी बडी फ्लुइड लस भएको छ भने सिभियर डिहाइड्रेसन अथवा सिभियर डायरिया भनौँ, सिभियर डिहाइड्रेसन भन्छौँ। त त्यही कुराहरू भनेको छ त्यसमा है। अर्थात् 50% भन्दा बढी ब्लड लस भयो भने हार्ट फेलर भएर मान्छेको डेथ हुन्छ। अर्को चाहिँ 80 नम्बरमा most common fracture in adult Colles fracture आइसकेको छ। 81मा चिल्ड्रेनमा ग्रिन स्टिक फ्र्याक्चर, त्यस्तै फिमेलमा फिमेल फ्र्याक्चर कमन हुन्छ। 83 नम्बर भन्छ most common fracture in old age pelvic bone fracture, हिजो नै पढाइसकेको छु है। त्यस्तै most common dislocation shoulder joint dislocation हिजो चाहिँ पढाइसकेको छु। कस कसले पढ्नु भएको छ छैन भने भिडियो हेर्नु होला है, भिडियो हालिदिएको छु। अर्को चाहिँ डिसलोकेसन एडल्टमा चाहिँ सोल्डर जोइन्ट डिसलोकेसन, बच्चामा radio ulnar joint dislocation common हुन्छ जुन 85 नम्बरमा छ। र ओल्ड एजमा चाहिँ टिएमजे टेम्प्रो म्यान्डिबुलर जोइन्ट डिसलोकेसन छ भन्ने कुरा चाहिँ 86 नम्बरमा दिएको छु। यो चाहिँ हामी हिजो नै पढिसकेका छौँ है, योभन्दा बढी हामी पढ्दैनौँ। एउटै कुरालाई कति पटक पढ्ने, नयाँ कुरा नै पढ्ने नि, हिजो नै पढाइसकेको छु। एडल्टमा कोलिज फ्र्याक्चर, चाइल्डमा होइन ग्रिन स्टिक फ्र्याक्चर, ओल्ड एजमा चाहिँ पेल्भिक बोन फ्र्याक्चर, फिमेलमा चाहिँ फिमर फ्र्याक्चर भनेको छु फ्र्याक्चरतिर। अनि डिसलोकेसनतिर एडल्टमा सोल्डर जोइन्ट डिसलोकेसन, चाइल्डमा रेडियो अल्नार जोइन्ट डिसलोकेसन होइन, त्यस्तै ओल्ड एजमा टिएमजे टेम्प्रोम्यान्डिबुलर जोइन्ट डिसलोकेसन भनेको होइन। चार्ट हिजो चाहिँ लेखाएको थिएँ नि, त्यही चार्ट छ। अब तपाईँहरू कहिले जोइन गर्नुहुन्छ क्लास, कहिले गर्नुहुन्न भने एउटै क्लासलाई कति रिपिट गर्ने होइन। ल टाइम पनि कम छ, अरू धेरै विषयहरू बाँकी छ, इक्जाम पनि आउन लागेको छ। ल अर्को छ 87 नम्बरमा हेर्नु त साथीहरू, गोल्डन पोइन्टको 87 नम्बरमा के छ? Largest joint in the human body knee joint आइसकेको छ। लार्जेस्ट बोन भनेको पेल्भिक बोन होइन, लङ्गेस्ट बोन भनेको फिमर बोन। तपाईँको म त्यसैमा पढाइसकेको छु है, एनाटोमीमै पढाइसकेको छु। लार्जेस्ट जोइन्ट भनेको नी जोइन्ट, लार्जेस्ट बोन सोध्यो भने होइन, लार्जेस्ट बोन सोध्यो भने, लार्जेस्ट बोन सोध्यो भने पेल्भिक बोन, तर स्ट्रङ्गेस्ट, लङ्गेस्ट एन्ड स्ट्रङ्गेस्ट सोध्छ भने, स्ट्रङ्गेस्ट बोन सोध्छ भने हामी के बनाउँछौँ? फिमर होइन, फिमर आइसकेको छ। त्यो त हामी एनाटोमीमै पढिसकेको कुरा छ है। ल त त्यही कुरा छ तपाईँको 89 नम्बरमा। ल अर्को 90 नम्बरमा के छ? 90 नम्बरमा हेर्नु त साथीहरू, 90 नम्बरमा ट्राइएजको परिभाषा दियो, ट्राइएजको परिभाषा दिएको छ क्या, ट्राइएजको परिभाषा दिएको छ 90 नम्बरमा। के भन्छ? According to urgency, severity or injury or illness, assign priority is called triage। अर्थात् के भन्छ भने कुनै पनि दुर्घटनाग्रसित व्यक्तिलाई होइन, दुर्घटनाग्रसित व्यक्तिलाई प्राथमिकता दिने। अर्थात् यस्तो बुझ्ने साथीहरू है, कुनै पनि सिभियारिटी र सर्भाइभलको आधारमा प्राथमिकता दिनु अथवा प्रायोरिटी दिनु है, प्रायोरिटी दिनुलाई के भन्छ भने दिनुलाई ट्राइएज भनिन्छ क्या। अर्थात् ट्राइएज भन्नाले हामी के बुझ्छौँ? सिभियारिटी र सर्भाइभलको आधार होइन, सिभियारिटी र सर्भाइभलको आधारमा सिम्पलीमा हामी के बुझ्छौँ भन्दाखेरि साथीहरू यस्तो बुझ्ने, जस्तै मानिलिउँ कुनै ठाउँमा बस दुर्घटना भयो होइन, यस बसमा त धेरैजना सवार हुन्छ, 50, 100, 60 जतिजना हुन्छ होइन। अब त्यो दुर्घटना ग्रसित क्षेत्रमा अब त्यहाँ दुर्घटना हुन्छ भने धेरैजना एकैचोटि दुर्घटनामा पर्छ हैन। दुर्घटनामा एकैचोटि धेरैजना पर्छ भने अब कसलाई बढी प्राथमिकता दिने, प्रायोरिटी कसलाई दिने हैन? त प्रायोरिटी छुट्याउनको लागि चारवटा कलर कोडिङ गरेको छ के। एउटा यसको चाहिँ रेड कलर, रेड कलर भन्छ हैन, एउटा रेड, येलो हैन, अर्को चाहिँ ग्रिन, अर्को चाहिँ black. Red, yellow, green, black colour गरेर तपाईँको यो छुट्याएको छ है। अब यो रेड कलर कसलाई दिन्छ? जुन चाहिँ एकदमै लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ, लाइफ थ्रेटनिङ कन्डिसन जुन चाहिँ मृत्युको मुखमा पुगिसकेको छ, बुझ्नुहोस् न हैन, एकदमै नै सिभियर खालको बिरामी है, लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ, जसको चाहिँ एकदमै न्यून सम्भावना हुन्छ बाँच्ने है, यसलाई रेड कलरमा राख्छ। अर्थात् यसको चाहिँ इमिडिएट ट्रिटमेन्ट गर्नुपर्छ है, इमिडिएट ट्रिटमेन्ट गर्नुपर्छ क्या। त्यस्तो व्यक्तिलाई हामी रेड जोनमा राख्छौँ है त। इमिडिएट ट्रिटमेन्ट गर्नुपर्छ, त्यस्तो व्यक्तिलाई कुन कलर दिन्छ साथीहरू? त रेड कलर दिन्छ है त। अर्को छ तपाईँको रेड कलरमा इमिडिएट ट्रिटमेन्ट सिरियस पेसेन्ट, एकदमै सिरियस, भेरी सिरियस भनौँ न है, very serious, very serious patient हुन्छ, त्यस्तो बिरामीलाई रेड कलर दिन्छ। भेरी सिरियस हैन, एकदमै लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ, जस्तै एकदमै सिभियर ब्लिडिङ मानेको भइरहेको छ हैन, सिभियर ब्लिडिङ भयो, सिभियर ब्लिडिङ भइरहेको छ, कुनै बेला निमोथ्राक्स हुन्छ हैन, निमोथ्राक्स यो होइन कि मात्र यो एक्सिडेन्टैको बेला हुन्छ, रोगमा पनि हुन्छ। जस्तै मानेको कसैलाई अस्थामा छ हैन, अस्थामा त सिभियर एकैछिनमा चाहिँ उसलाई अक्सिजन दिनुपर्ने हुन्छ, नत्र मृत्यु हुन्छ। र त्यही भएर त्यस्तो त्यस्तो अवस्थाको बिरामीलाई हामी रेड कलर दिएर चाहिँ प्रायोरिटी दिन्छौँ क्या, त त्यसलाई रेड कलर भन्छ। त यो बुझ्नुपर्छ है त। रेड कलर भनेको कसलाई दिने? इमिडिएट ट्रिटमेन्टको आवश्यकता छ, लाइफ थ्रेटनिङ कन्डिसन छ, भेरी सिभियर पेसेन्ट छ, सिभियर ब्लिडिङ भइरहेको छ, निमोथ्राक्सहरू छ, अस्थामाहरू छ हैन, त्यस्तो बिरामीलाई हामी रेड कलर दिन्छौँ। अनि येलो कसलाई दिने? यसको रेसियो चाहिँ 1:1 हुन्छ, अर्थात् रेसियो एउटा पेसेन्टमा एउटा डक्टर हुनुपर्छ अथवा स्वास्थ्यकर्मी हुनुपर्छ है, त त्यो कुरा बुझ्नुपर्छ। येलो भनेको यसमा येलो हामी सिरियस हुन्छ तर लाइफ थ्रेटनिङ कन्डिसन हुँदैन। Serious but not life threatening condition, life threatening condition यस्तो हुन्छ। सिरियस त सिरियसै हुन्छ तर मर्ने कन्डिसन हुँदैन। जस्तै इक्जाम्पलको लागि फ्र्याक्चरहरू हेर्नु त, फ्र्याक्चर हैन, फ्र्याक्चरमा के छ, सिरियस हुन्छ तर ज्यान जाने किसिमको हुँदैन क्या। अर्को चाहिँ अर्जेन्ट ट्रिटमेन्ट चाहिन्छ, अर्जेन्ट ट्रिटमेन्टको आवश्यकता पर्छ यसलाई हैन, इमिडिएट यसमा, अर्जेन्ट यसमा है। जस्तै यसको रेसियोको कुरा गर्दाखेरि 1:4 को अनुपातमा हुन्छ क्या, 1:4, अर्थात् चारवटा बिरामीमा एउटा डक्टर हैन, चारवटा बिरामीमा एउटा डक्टर चाहिँ हामी 5 होइन 1:4। ल येलो भनेको यो। अर्को ग्रिन, ए येलो भनेको बुझ्नुभयो? येलो भनेको के? सिरियस हुन्छ त लाइफ थ्रेटनिङ कन्डिसन हुँदैन, अर्जेन्ट ट्रिटमेन्टको आवश्यकता छ। यसको रेसियो चाहिँ 1:4 को अनुपातमा हुन्छ। अब कुन कुन बिरामी पर्छ भने तपाईँ आफै बुझ्न सक्नुहुन्छ। ल ग्रिन कसलाई दिने? ग्रिन भनेको नर्मल बिरामीको लागि, माइल्ड इन्जुरीहरू भएको छ हैन, माइल्ड इन्जुरी, नर्मल ओपिडीहरू छ हैन, ओपिडीहरूको बिरामी छ हैन, यसलाई वेट गराएर राख्न सक्छौँ है, वेट गराएर धेरै बेरसम्म राख्न सक्छौँ। त्यस्तो बिरामीहरू केमा पर्छ? आज जाँच भएन भने भोलिपल्ट पनि हुन सक्छ। प्रेग्नेन्सीको जाँचहरू, ओपिडीको जाँचहरू, नर्मल बिरामीहरू छ, माइल्ड इन्जुरीहरू छ, र त्यस्तो भने ग्रिनमा यसको चाहिँ 1:6 को अनुपात लिन्छ हैन, ठिक छ। अनि ब्ल्याक कसलाई दिन्छ? डेथ भइसकेको छ भने त्यसलाई ब्ल्याक कलर दिन्छ हैन। त तिनवटा चारवटा कलर कोडिङ दिन्छ र त्यसैले भन्छ साथीहरू ट्राइज है, ट्राइज भन्नाले चाहिँ हामी त्यो बुझ्छौँ। ल। ल, ठिक छ। अब हेर्नु त साथीहरू, 90 नम्बर पोइन्टमा त्यो थियो है, त्यही छ। 90 नम्बरमा according to urgency, severe injury or illness and assign priority, त्यही कुरा भनेको छ। अर्जेन्सीको आधारमा, सिभियरिटीको आधारमा कसलाई प्राथमिकता दिने होइन, त्यसलाई नै के भन्छ? ट्राइज भन्छ। 91मा के भन्छ साथीहरू हेर्नु त, life threatening condition and immediate treatment required like respiratory distress, severe bleeding, severe dehydration, red tag दिन्छ है। गोल्डन पोइन्ट छ नि सबैसँग? अब जससँग गोल्डन पोइन्ट छैन भने गाह्रो हुन्छ। कम्तीमा यो बिएमपी फर्स्ट एडको गोल्डन पोइन्ट अगाडिमा राखेर कुनै पनि विषयको जब पढाइ हुनुभन्दा अगाडि नै नोट पठाइसकेको छु ग्रुपमा, गोल्डन पोइन्टको फोटोकपी गर्ने, अगाडि लिएर बस्ने है। मेन मेन टपिक आयो, त्यसको चाहिँ हामी मेन मेन पोइन्टहरू लेखिदिन्छौँ। त्यो सकेभरसम्म चाहिँ तपाईँले नोटैको साइडमा टिप्नु होला, नत्र कपी लिएर बस्नु होला, हिजो नै भनेको थिएँ है। अर्को चाहिँ नोट चाहिँ अगाडिमा राख्नु होला, पोइन्टहरू गर्दै जान्छौँ होइन, जुन जुन छुटेको छ इम्पोर्टेन्टहरू त्यसको चाहिँ हामी लेखाइदिन्छौँ है त। ल, एक त्यही छ, 91 पोइन्टमा त्यही छ। 92मा के छ? The ratio of red tag is 1:1, yellow tag is 1:4, green tag is 1:6, अनि ब्ल्याकको त डेथ भयो 0:0 हो कि होइन? ब्ल्याकमा त डेथ भइसकेको हुन्छ नि त, त्यही भएर रेडको 1:1, येलोको 1:4, ग्रिनको 1:6 अहिले लेखायो नि। अब 93मा के छ भने serious but not life threatening condition भन्यो नि, येलो कलर कसलाई दिन्छ? सिरियस छ तर लाइफ थ्रेटनिङ कन्डिसन छैन, यसलाई क्लोज मोनिटरिङमा राख्नुपर्छ अथवा अर्जेन्ट ट्रिटमेन्ट आवश्यकता पर्छ, येलो ट्याग दिने है। ग्रिन ट्याग भनेको 94 नम्बर पोइन्टमा छ, not serious have major अथवा माइनर इन्जुरी, सिरियस छैन माइनर इन्जुरीहरू छ त त्यसलाई हामी ग्रिन ट्याग दिन्छौँ, अर्थात् ग्रिन जोनमा राख्छौँ होइन, त त्यो कुरा भनेको छ। त यस्तो चाहिँ हामी बुझ्न सक्छौँ है। अर्को छ तपाईँको 95 नम्बरमा, ल कोब्रा र करैतको बिरामीको मृत्यु प्राय गर्छ। अब हेर्नुहोस्, यो स्नेक बाइटबाट आएको छ क्वेसन है। स्नेक बाइट हामी हेरौँ, जुन टपिकबाट आयो त्यो टपिकको हामी हेर्छौँ है। स्नेक बाइट, स्नेक बाइट, यो कोब्रा र करैत भनेको स्नेक बाइटबाट आएको छ। नेपालमा कमनली तिनवटा स्नेक बाइट एकदमै कमन छ है। स्नेक बाइटमा साथीहरू तिनवटा स्नेक बाइट नेपालमा एकदमै कमन छ। ल कोब्रा, करैत र भाइपर हेर्नु त, common snake bite in Nepal, common snake bite in Nepal. नेपालमा चाहिँ कमन तीन प्रकारको स्नेक बाइट छ, कोब्रा, करैत, भाइपर। ल कोब्रा, करैत र भाइपर तिनवटा स्नेक बाइट कमन छ। कोब्रा करैतले न्युरोटक्सिन निकाल्छ है, कोब्रा करैतले न्युरोटक्सिन, न्युरोटक्सिन। अब यो के छ एकैछिन, न्युरोटक्सिन, तर भाइपरले हेमोटक्सिन, हेमोटक्सिन निकाल्छ हैन, टक्सिन निकाल्छ। अब यो कोब्राले न्युरोटक्सिन निकाल्छ, लिम्फ भेसल थ्रु सर्छ के, लिम्फ भेसल, लिम्फ भेसल, यो पनि लिम्फ भेसलमा पहिला प्रवेश गर्छ, लिम्फ भेसल थ्रु चाहिँ सर्छ, त्यो कुरा बुझ्नुपर्छ है। लिम्फ भेसल, यो चाहिँ ब्लड भेसल थ्रु, किनभने हेमोटक्सिक छ, ब्लड भेसल थ्रु सर्छ। पहिला यसमा कोब्रा टोक्यो भने लिम्फमा पहिला प्रवेश गर्छ, अनि लिम्फ भेसल थ्रु चाहिँ तपाईँको सर्छ। अनि करैत पनि टोक्यो भने त्यही भएर यसको जुन लिम्फ छ अलिकति हेभी हुन्छ नि, त्यसको पोइजन बिस्तारै जान्छ के, लिम्फ थ्रु जान्छ। तर तपाईँले सुन्नुभयो, भाइपर यदि टोक्यो भने छिट्टै मृत्यु हुन्छ, किनभने ब्लड थ्रु जान्छ है, ब्लड थ्रु जान्छ, एकैछिनमा सबैतिर फैलिएर जान्छ है। त त्यही भएर कोब्राले न्युरोटक्सिन, करैतले न्युरोटक्सिन होइन, अर्को चाहिँ भाइपरले चाहिँ हेमोटक्सिन निकाल्छ। यो दुईवटा लिम्फ थ्रु सर्छ। अनि death due to respiratory paralysis, respiratory paralysis के कारणले गर्दा मृत्यु हुन्छ त? रिस्पाइरेटरी प्यारालाइसिस। यो दुवैमा कोब्रा र करैतमा रिस्पिरेटरी प्यारालाइसिस, यसमा चाहिँ इन्टर्नल हेमरेज, इन्टर्नल हेमरेज अर्थात् ब्लिडिङ भनौँ है, इन्टर्नल ओर्गनमा ब्लिडिङ हुन्छ, जस्तै पेटमा ब्लिडिङ हुन्छ, लङ्समा ब्लिडिङ हुन्छ, ब्रेनमा ब्लिडिङ गराइदिन्छ होइन, लिभरमा ब्लिडिङ गराइदिन्छ, इन्टर्नल ओर्गनहरूमा चाहिँ ब्लिडिङ गराएर चाहिँ मृत्यु हुन्छ है। तर यतिकै तपाईँले सोधिन्छ, केही तोकेको छैन, नत्र यो तोकेको छ, यो तोकेको छ, death in snake bite, death in snake bite, snake बाइटमा के कारणले गर्दा डेथ हुन्छ? सबभन्दा पहिला रिस्पिरेटरी प्यारालाइसिस है, रिस्पाइरेटरी प्यारालाइसिस, ठिक छ। अनि first step of snake bite management is first aid अथवा first step management of snake bite. यो त मोस्ट भिभिआई छ, हरेक लोकसेवामा सोध्छ। स्नेक बाइटको फर्स्ट स्टेप के छ होइन? स्नेक बाइटको त रिएसुरेन्स, रिएसुरेन्स। यसमा चाहिँ बिरामीको प्राय गरेर डरकै कारणले गर्दा मृत्यु हुन्छ, मलाई सर्पले टोक्यो होइन, त त्यही भएर सान्त्वना दिन्छ, केही पनि हुँदैन, तपाईँको उपचार भइहाल्छ होइन, त त्यस्तो चाहिँ सान्त्वना दिने, ठिक छ। ल ल ठिक छ साथीहरू, त first step of first aid management of snake bite is reassurance. त्यही कुरा हामीले यहाँ गोल्डेन पोइन्टमा भनेको छ। हेर्नु त साथीहरू, के के यहाँ भनेको छ। 95 नम्बरमा थियो होइन, 95 नम्बर कोब्रा र करैतमा बिरामीको मृत्यु चाहिँ मसल प्यारालाइसिस, रिस्पिरेटरी प्यारालाइसिस अथवा रिस्पिरेटरी मसल प्यारालाइसिस भएर मृत्यु हुन्छ, त्यो कुरा भनेको छ। रिस्पिरेटरी प्यारालाइसिसले गर्दा मृत्यु हुन्छ अथवा मसल प्यारालाइसिस अथवा respiratory paralysis. Death in viper case due to bleeding भनिदिएको छु। भाइपर केसमा चाहिँ ब्लिडिङको कारणले गर्दा मृत्यु हुन्छ यहाँ भनेको थिएँ है। भाइपर केसमा ब्लिडिङको कारणले गर्दा मृत्यु हुन्छ, यदि केही तोकेको छैन भने रिस्पिरेटरी प्यारालाइसिस लगाइदिँदा भयो क्या। ल अर्को छ स्प्रेन हुन कमन जोर्नी कुन छ? स्प्रेन हुने कमन जोर्नी कुन छ? स्ट्रेन र स्प्रेन तपाईँले बुझ्नुपर्छ। हेर्नु त साथी, स्ट्रेन र स्प्रेन हिजो अस्ति नै भनेको थिएँ, तर पनि बुझ्नुहोस्। स्ट्रेन, अर्को छ स्प्रेन। ल सुन्नु साथीहरू, यसमा यो बुझ्नुहोस्, बोन टु बोन, एक बोनले अर्को बोनसँग लिगामेन्टले जोडेको हुन्छ, लिगामेन्टले जोडेको हुन्छ है। अनि bone to muscle, bone to muscle, मसललाई बोनसँग जोड्नु छ भने टेन्डन होइन, टेन्डनले जोडेको हुन्छ है। त्यसैले बिबिएल बब्ली, बिबिएल बब्ली होइन, अनि बम्टी, बम्टी होइन, अर्थात् बब्ली बम्टी फर्मुला के छ भने bone to bone ligament, bone to muscle tendon जोडेको हुन्छ। अब हेर्नुहोस्, स्ट्रेन भन्नाले के बुझ्छ होइन त? Injury of tendon, injury of tendon, टेन्डनको इन्जुरीलाई strain भनिन्छ भने स्प्रेन भन्नाले इन्जुरी अफ लिगामेन्ट, लिगामेन्टको इन्जुरीलाई के भन्छ? स्प्रेन। जस्तै इक्जाम्पलको लागि ल यहाँ व्यवहारिक कुरा बुझ्नु छ साथीहरू, हाम्रो यो लिगामेन्टको इन्जुरीलाई के भन्छ? इन्जुरी टु लिगामेन्ट भनेको स्प्रेन भन्छ। अब हेर्नु त, लिगामेन्ट भनेको के त? बोनलाई बोनसँग जोडेको छ। हेर्नु त, जस्तै मेरो यहाँ एउटा बोनलाई अर्को बोनले यहाँ जोडेको छ त डाइरेक्टली त्यहाँ त लिगामेन्ट होला। अब मलाई यहीँबाट चाहिँ तपाईँको त्यो ओभर स्ट्रेसको कारणले गर्दा यहाँबाट भाँच्यो होइन, त त्यसलाई के भनिदिन्छौँ? That is sprain. अब यहाँ कुनै प्रकारको इन्जुरी भयो, अब यहाँ बोनसँग त मसल जुडेको छ नि यहाँ, अब मेरो यहाँबाट मसल छुट्यो, छुट्यो कुनै कारणवश होइन, काट्यो नि छुट्यो, अनि त्यस्तो अवस्थालाई इन्जुरी अफ टेन्डन, किनभने बोनसँग त मसल यहाँ जोडेको छ, यहाँ बोनसँग बोन त जोडेको छैन, मसल जोडेको छ होइन। त त्यस्तो इन्जुरी हामी के भन्छौँ? स्ट्रेन। सिम्पलीमा के बुझ्ने? बोनसँग बोन जोड्ने स्ट्रक्चर लिगामेन्ट हो, बोनसँग मसल जोड्ने स्ट्रक्चर टेन्डन हो होइन। र टेन्डनको इन्जुरी भयो भने त्यसलाई हामी स्ट्रेन भन्छौँ, किन याद गर्ने फर्मुला यसमा पनि टी छ, स्ट्रेनमा टेन्डनमा पनि टी छ। त स्ट्रेन, स्प्रेन भनेको के? Injury of ligament, लिगामेन्टको इन्जुरीलाई के भन्छ? स्प्रेन। ल, त्यही कुरा भनेको छ। अनि अर्को कुरा त्यसमा के भनेको थियो साथीहरू, मेन कुरा त त्यसमा गोल्डन पोइन्टमा के छ भने सुन्नुहोस् त, 97 नम्बरमा छ स्प्रेन हुने कमन जोड्ने एङ्कल नि रिस्ट होइन, स्प्रेन भन्छ होइन। त स्प्रेन चाहिँ कमन एङ्कल, नि होइन, रिस्ट, रिस्ट जोइन्टहरूमा यो प्राय गरेर हुन्छ क्या, यो जोइन्टहरूमा हुन्छ। कुन कुन जोइन्टमा प्राय गरेर यो हुन्छ स्प्रेन? त ankle joint, knee joint, wrist joint, यो जोइन्टहरूमा प्राय गरेर यो हुन्छ है स्प्रेन। ल, यतिसम्म तपाईँहरू बुझ्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हाम्रो छुटेको छ तपाईँको कुन कुन टपिक फर्स्ट एडमा आइसकेको छ, फर्स्ट एड प्राथमिक उपचारहरूको उद्देश्यहरू आइसकेको छ, नोटमै पनि छ, गोल्डन पोइन्टमा पनि छ, ट्रायज भइसक्यो, सक आइसकेको छ, पोइजन आइसक्यो, wound and injury सायद आएको छैन है, बाँकी आइसक्यो, बर्न एन्ड स्काल्ड आइसक्यो, फ्र्याक्चर आइसक्यो, हेमरेज आइसक्यो, अर्को चाहिँ डिसलोकेसन आइसकेको छ, स्ट्रेन स्प्रेन आइसक्यो, यता frost bite, heat stroke आइसकेको छ, फ्रोस्ट बाइट आएको छैन, स्नेक बाइट आइसकेको छ, ड्रोनिङ चोकिङहरू आएको छैन है। एक दुईवटा टपिक यसमा चाहिँ अझ बाँकी छ फर्स्ट एडमा क्या। अब चाहिँ स्टरलाइजेसन बिएमपीमा अब सुरु हुन्छ यहाँबाट, अब यहाँबाट नि बिएमपी सुरु हुन्छ अनि थाहा हुन्छ है त। ल, अब हेर्नु त साथीहरू, 98 नम्बरमा पर्छ भाइटल साइन अन्तर्गत के के पर्छ है। अब भाइटल साइन सुरु भएको छ 98 नम्बरमा है। 98 नम्बर पोइन्टमा के भन्छ? भाइटल साइन अन्तर्गत के के पर्छ? भाइटल साइनमा temperature, pulse, respiration, blood pressure है। भाइटल साइनमा के के पर्छ हेर्नु त, भाइटल साइनमा टेम्परेचर, पल्स, रिस्पिरेसन र ब्लड प्रेसर पर्छ है। ब्लड प्रेसर अर्थात् हामी यसलाई सिम्पल भाषामा भन्दाखेरि टिपिआरबिपी भन्छ होइन, टिपिआरबिपी भन्छ, temperature, pulse, respiration, blood pressure होइन। ल, टिपिआरबिपी। अहिले नयाँमा पेन थपेको छ, न्युमा चाहिँ पेन पनि भाइटल साइनमा पर्छ, SpO2 saturation of pulse oximeter होइन, अर्को ग्लुकोज पनि भन्छ, तर नयाँमा यसलाई चुज गर्दा है। नयाँ भाइटल साइन भन्नाले हामी केलाई चिन्छौँ त? पेनलाई चिन्छौँ है त। ओके, ल अब यस्तो गरौँ न, टेम्परेचरको बारेमा अलिकति हेरौँ है त। टेम्परेचर, त्यसपछि पल्स, रिस्पिरेसन। पल्सको बारेमा अस्ति कुरा गरेको है। टेम्परेचरको बारेमा हेर्नु त, feeling of hotness and coldness of body is called temperature. Temperature is measured by thermometer होइन, measured by thermometer. Thermometer temperature लिने इन्स्ट्रुमेन्टको नाम के छ? थर्मोमिटर। अनि थर्मोमिटरको आविष्कार कसले गरेको छ? Discovered by Galileo Galilei. Galileo ग्यालिलीले चाहिँ कति 1600 कतिमा पत्ता लगाएको छ? 1800 कि 1600 होइन, 1660मा कतिमा लगाएको छ, म बिर्सिरहेको छु, एक्ज्याक्ट त थाहा भएन अहिले। कतिमा थाहा छ साथीहरू? थर्मोमिटरको आविष्कार ग्यालिलियो ग्यालिलीले 1665मा कतिमा, 1665मा त सेलको डिस्कभर गरेको छ यो। एक्ज्याक्ट बिर्सिरहेको छु है। ल ठिक छ, ग्यालिलियो ग्यालिली याद गर्नु होला है। ल 1993 त छैन, 1953मा छैन, उता छ 1800तिर छ, 1600तिर छ, 1593 हो, अब भयो 1593मा छ, 1593मा छ है एडीमा। ग्यालिलियो ग्यालिली 1593 एडीमा चाहिँ पत्ता लगाएको छ है थर्मोमिटरको। ल अर्को चाहिँ टेम्परेचर इन कमन साइट होइन, common site for taking temperature, temperature लिने कमन साइट हेर्नु त साथीहरू, एक्जिला, अर्को चाहिँ ओरल, अर्को चाहिँ रेक्टम र ग्रोइन। यो चारवटा ठाउँबाट हामी कमनली टेम्परेचर लिन्छौँ। तर ल आजको लागि यति राख्नु, भोलि लगभग लगभग सकिहाल्छ, भोलि थोरै छ, भोलि सकिन्छ, नत्र भोलि लगभग बिचतिर यति हेरिराख्नु भएको छ नि गोल्डन सबै पढाइ भइसकेको छ क्या, सबै टपिकबाट आइसकेको छ। एकचोटि तपाईँहरू हेर्नु होला, सिलेबसमा थोरै छ फर्स्ट एड बिएमपी, त्यसमा चाहिँ टाइम वेस्ट गर्नु होइन है। ल ठिक छ, आजको लागि यति नै राख्नु, धेरै ढिलो भइसकेको छ, तपाईँहरूको लागि ड्युटी पनि होला होइन। ल त आजको लागि।